हामी जोखिमको अत्यन्त ज्यादा सम्भावना भएको भूगोलमा छौँ। यो विपदका जुन जोखिमहरू छन्, यो जोखिमलाई न्यूनीकरण गर्ने र जोखिमपछि प्रतिकार्य लगायतका व्यवस्थापन गर्ने कुरामा पनि स्थानीय सरकारलाई पनि अत्यन्त ज्यादा बलियो, सजग, चनाखो, दक्ष र क्षमतावान बनाउन जरुरी छ। जोखिमबाट मानिस जोखिम हुनुभन्दा पहिला नै त्यसबाट बाँच्ने उपाय गर्नु पर्यो, नम्बर एक। जोखिम विपद भइसकेपछि खोज र उद्धारलाई तदारुकता दिनु पर्यो। त्यसका निमित्त सुरक्षा सङ्गठनहरूलाई तयार राख्नु पर्यो, तयारी अवस्थामा राख्नु पर्यो। त्यसपछि राहतको कुरा आउने भयो, त्यसपछि निर्माण पुनर्निर्माणको कुरा आउँछ भने यसरी चरणबद्ध रूपले गर्नुपर्ने कामलाई, सबै कामहरूलाई व्यवस्थित गर्दै जानुपर्छ।
विपदका कुरा। नमस्कार, विपदका कुरामा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मसँग हुनुहुन्छ गृहमन्त्री रमेश लेखक। म उहाँसँग विपद व्यवस्थापनमा सरकारको तयारी, प्राथमिकता र योजनाहरूका बारेमा छलफल गर्नेछु। स्वागत छ यहाँलाई विपदका कुरामा।
धन्यवाद।
नमस्ते। कुराको सुरुवात चाहिँ म नजिकै आइरहेको मनसुनको प्रसङ्गबाट गर्न चाहन्छु। अबको एक महिनापछि मनसुन पनि सुरु हुँदैछ। गत वर्षको मनसुनमा हामीले ठुलो जनधनको क्षति बेहोर्यौँ। अब त्यस्तो क्षति हुन नदिनको लागि यो मनसुनको तयारी चाहिँ सरकारले कसरी गरिरहेको छ?
यहाँले ठिक कुरा उठाउनु भएको छ। आजै हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित कार्यकारीको बैठक पनि आज राखेका छौँ र यसको मुख्य उद्देश्य भनेकै यहाँले भन्नुभएको जस्तो अब मनसुन नजदिक आउँदैछ। मनसुन प्रारम्भ भइसकेपछि विपदका जुन घटनाहरू हुन्छन्, ठाउँ ठाउँमा अविरल वर्षा हुने, त्यसले बाढी, पहिरो, डुबान लगायतका जुन घटनाहरू हुन्छन् त्यसलाई न्यूनीकरण गर्नका लागि पूर्व तयारीमै हामी केन्द्रित हुनुपर्छ भन्ने मूल विषय हो। पूर्व तयारी भन्नाले पहिला त पूर्व सूचना प्रणालीलाई मजबुत गर्नु पर्यो।
हजुर
जस्तो अहिले त कुन ठाउँमा कुन बेला कतिसम्म पानी पर्न सक्छ, कुन कुन नदी खोलाहरूमा बाढी आउन सक्छ, कहाँनिर डुबान हुन सक्छ भन्ने कुराको वैज्ञानिक रूपले पनि पूर्वानुमान गर्न सकिन्छ र पहिरोको पनि पहिरो जोखिम भएका ठाउँहरूलाई पहिचान गर्न सकिन्छ। त्यसो भएको हुनाले कहाँनिर कति पानी पर्दैछ भन्ने कुराको जानकारी प्राप्त हुने बित्तिकै त्यो ठाउँका बासिन्दाहरूलाई पहिला नै जानकारी गराइदिने, यो खोलामा बाढी आउने सम्भावना छ, त्यसको किनारामा भएकाले टाढा बस्ने अथवा चाहिँ त जोखिमबाट बाँच्ने उपाय खोजी गर्ने भनेर हामीले पूर्व सूचना दिनु पर्यो। पहिलो कुरा त्यो भयो। अर्को कुरा, कहीँनिर पहिरोका कारणले काहीँ सडक भत्किने हुन्छ, दुर्घटनाहरू हुने गर्छन्। त्यसो भएको हुनाले त्यसको जोखिम पनि कम गर्नु पर्यो। त्यसका लागि आज पनि हामीले बैठकमा छलफल गऱ्यौँ र अब मनसुन कहिलेदेखि सुरु हुन्छ र मनसुनको प्रकृति कस्तो हुन्छ भन्ने कुरा सम्बन्धित विभाग जलवायु पूर्वानुमान जुन हाम्रो प्रणाली छ, विज्ञान विभागको जलवायु पूर्वानुमान जुन प्रणाली छ, त्यसले चाहिँ त आफ्नो अनुमान सार्वजनिक गरिसकेपछि तदनुरूप यो प्राधिकरणले, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कहाँ कहाँ के के गर्ने भन्ने कुरा एउटा विस्तृत योजना बनाउने भनेर आज निर्णय भएको छ र त्यस अनुरूप प्राधिकरणले काम गर्छ।
हजुर, जल तथा मौसम विज्ञान विभाग। हजुर हजुर हजुर, म श्रोता तथा दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, आज हामी यो रेकर्डिङ कार्यकारी समितिको बैठक पछाडि गरिरहेका छौँ। मेरो अर्को प्रश्न यहाँलाई, जस्तै अहिले अब यहाँकै नेतृत्वमा सबै सुरक्षा निकाय, सरकारवाला, अरू विभाग होइन, प्रदेश, स्थानीय सरकार, त्यस्तै गरेर गैर सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ चुस्त अवस्थामा राख्नुपर्ने अवस्था हो। यति बेला यहाँले अघि पूर्व तयारीको कुरा गरिरहनु हुँदाखेरि त्यो काम चाहिँ कहाँ पुगेको छ, कसरी भइरहेको छ?
अब पहिलो कुरा त के हो हेर्नुहोस्, हामी जोखिमको अत्यन्त ज्यादा सम्भावना भएको भूगोलमा छौँ। विपदको जोखिम जुनसुकै बेला पनि आउन सक्ने स्थिति छ। जस्तो जुनसुकै बेला भूकम्प आउन सक्छ, एकै हप्तामा तीन तीनवटा भूकम्पहरू आएको पनि हामीले अनुभव गरिराखेका छौँ यो एक डेढ महिना यता नै। त्यसपछि मैले अघि नै निवेदन गरिसकेँ, अत्यधिक बर्खा हुने, त्यसपछि बाढी, पहिरो, डुबानको समस्या हुने, त्यसपछि मधेसमा गर्मीको समस्या हुने, पहाडमा चट्याङको समस्या हुने, हिमाली भूभागमा हिउँ लाग्ने लगायतका जोखिमहरू हुने। त्यसकारण हामी प्राकृतिक रूपले अत्यन्त सुन्दर, अत्यन्त रमणीय भूगोलमा त छौँ, तर विपदका दृष्टिकोणले, प्राकृतिक प्रकोपका दृष्टिकोणले त्यत्तिकै जोखिमपूर्ण पनि रहेको छ। त्यसो भएको हुनाले जहाँसम्म तपाईँले भन्नुभयो सुरक्षा निकायहरू, सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको तयारी के छ भन्दा हमेसा तयार भइरहनु पर्ने अवस्था छ हाम्रो, हमेसा,
भनेको मनसुनको बेलामा मात्रै होइन कि जति बेला पनि, जुनसुकै बेला पनि।
जुन बेला पनि। किनभने मनसुन त मनसुनकै बेला, पानी त मनसुनको बेला पर्ला, बर्खा त मनसुनकै बेला होला, भूकम्पले त मनसुन कुद्दैन, जुनसुकै बेला हुनसक्छ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले जुनसुकै बेला पनि हामी तयारी अवस्थामा बस्नुपर्छ भन्ने पहिलो कुरा हो। किनभने हामी तयारी अवस्थामा बस्यौँ भने त्यस अनुरूप हामीले आफ्ना गतिविधिहरू गर्न सक्छौँ। यदि मानसिक रूपले नै तयार रहेनौँ भने त भौतिक तयारी हुँदैन, पहिला त मानसिक तयारी हुनु पर्यो नि त। त्यस कारण त्यो तयारी हुनुपर्छ। त्यसका लागि मैले के भन्ने गरेको छु भने हामी सङ्घीयतामा जानुको एउटा कारण यो पनि हो। के हो त भन्दा नागरिकको सबैभन्दा नजिक सरकार पुर्याउँ भनेको, र त्यो भनेको के हो भने स्थानीय सरकार भनेको नागरिकको सबैभन्दा नजिकको सरकार हो। त्यसकारण यो विपदका जुन जोखिमहरू छन्, यो जोखिमलाई न्यूनीकरण गर्ने र जोखिमपछि प्रतिकार्य लगायतका व्यवस्थापन गर्ने कुरामा पनि स्थानीय सरकारलाई पनि अत्यन्त ज्यादा बलियो, सजग, चनाखो, दक्ष र क्षमतावान बनाउन जरुरी छ। त्यसका लागि जस्तो उदाहरणका लागि मैले पछिल्लो समय के भनिराखेको छु भने यसै वर्षदेखि एउटा काम सुरु गरौँ। के गरौँ भने जुन मानवीय सहायता कक्ष भनेर हामीले प्रदेश स्तरमा गोडाउनहरू बनाएका छौँ, त्यसलाई प्रत्येक पालिकामा पुर्याउन।
हजुर
प्रत्येक पालिकाले कमसेकम सम्भावित जोखिमबाट बाँच्नका लागि एउटा चाहिँ त ह्युमेनिटेरियन स्टेजिङ एरिया भनेर जुन भनिराखेका छौँ, मानवीय सहायता कक्ष टाइपको बनाउने, त्यसमा आधारभूत सामग्रीहरू राख्ने, कुनै बेला कुनै चाहिँ त विपद भयो भने तुरन्त त्यो विपदमा खोज गर्न सकिने, उद्धार गर्न सकिने होस्, त्यस्ता कुराहरू गरेर पनि स्थानीय तहलाई नै यो बारेमा बलियो बनाउनु पर्छ, एउटा कुरा हो।
हजुर
अर्को पूर्व सूचना प्रणालीलाई मजबुत गर्नु पर्यो। जस्तो आज पनि मिटिङमा मैले भने, म फेरि एकचोटि भन्छु, जस्तो अहिलेसम्म हामीले के गरिराखेका छौँ भने यो टेलिकम्युनिकेसनसँग सम्बन्धित टेलिफोनको जुन सेवा प्रदायक संस्थाहरू छन्, ती सेवा प्रदायक संस्था मार्फत हामी मेसेज पठाउँछौँ।
हजुर
जस्तो यो ठाउँमा पानी पर्ने, बढी पानी पर्ने सम्भावना छ, यो ठाउँमा बढी पानी पर्ने बित्तिकै फलाना फलाना नदीहरूको जलसतह बढ्छ अथवा फलाना फलाना खोलाहरूको जलसतह बढ्छ, त्यहाँ बाढीको समस्या हुन्छ, त्यस कारण तपाईँहरू सचेत हुनुहोस् भनेर मेसेज पठाउँछौँ।
हजुर
मान्छे मेसेज कम हेर्छ कि, किनभने कुनै मान्छे खेतमा हलो जोतिराखेका हुन्छ, कुनै मान्छे मानिस भान्सामा खाना पकाइराखेका हुन्छ, कुनै किताब पढेर बसिराखेका हुन्छ, कुनै खेलेर बसिराखेका हुन्छ। त्यस्तो बेला मेसेज उसले हेर्दैन, फुर्सद भइसकेपछि अनि मेसेज हेर्ने हो। त्यस कारण मैले के भनिराखेको छु भने घन्टी बजाउने व्यवस्था गरौँ। त्यो ठाउँको सबै मानिसको टेलिफोनमा घन्टी बज्ने प्रविधिको हामी विकास गरौँ र मानिस घन्टी बज्ने बित्तिकै हत्तपत्त फोन उठाउँछ, कसको फोन आयो भनेर। अनि हो यो ठाउँमा पानी पर्ने सम्भावना छ यति घन्टाभित्र र फलाना खोलामा बाढी आउन सक्छ है भन्यो भने त्यो घन्टी फोन उठाउने मान्छेले पनि थाहा पायो, ऊ आफू पनि बाँच्नेतर्फ लाग्छ र अरूलाई पनि उसले जानकारी गराउँछ। त्यस कारण यस्ता अत्याधुनिक प्रविधिहरूको प्रयोग गर्न जरुरी छ। जस्तो यही विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि कुनै यस्ता एप्सहरू डेभलप गर्न सक्छ। अहिले त धेरै मानिसहरूले स्मार्टफोन बोकेको हुन्छ, कुनै एप्स डेभलप गरेर कमसेकम चाहिँ त त्यो एप मार्फत हामी चाहिँ त त्यो टेलिफोनमा चाहिँ त भाइब्रेसन गर्ने अथवा कुनै खालको एलर्ट साउन्ड जाने व्यवस्था गर्न सक्छौँ कि सक्दैनौँ? त्यो कुरो प्राधिकरणले गरोस्, तपाईँहरूले गर्नुहोस्। तपाईँहरू पढे लेखेको बुझेको सक्षम मानिसहरू हुनुहुन्छ, प्राधिकरणले गरोस्। त्यस कारण पूर्व सूचनाको स्थितिलाई पनि बलियो बनाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, अब विपद आइसकेपछि तत्काल चाहिँ त खोजको विषय भयो, उद्धारको विषय भयो, त्यसका लागि चाहिँ त सुरक्षा निकाय जस्तो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले अहिलेसम्म निरन्तर काम गरिराखेका छ। यसका बारेमा आवश्यक सूचनाहरूको आदान प्रदान गर्ने कुरामा राष्ट्रिय अनुसन्धान विभागले काम गरिराखेको छ भने समग्र यी सुरक्षा निकायहरू, सुरक्षा सङ्गठनहरूले पनि समन्वयात्मक रूपमा काम गर्न जरुरी छ खोज उद्धारका निमित्त। त्यस कारण एउटा पहिला सूचना प्रणालीलाई व्यवस्थित गर्नु पर्यो। जोखिमबाट मानिस जोखिम हुनुभन्दा पहिला नै त्यसबाट बाँच्ने उपाय गर्नु पर्यो, नम्बर 1। जोखिम विपद भइसकेपछि खोज र उद्धारलाई तदारुकता दिनु पर्यो। त्यसका निमित्त सुरक्षा सङ्गठनहरूलाई तयार राख्नु पर्यो, तयारी अवस्थामा राख्नु पर्यो। त्यसपछि राहतको कुरा आउने भयो, त्यसपछि निर्माण पुनर्निर्माणको कुरा आउँछ भने यसरी चरणबद्ध रूपले गर्नुपर्ने कामलाई सबै कामहरूलाई व्यवस्थित गर्दै जानुपर्छ।
हजुर, हुन त यहाँले अघि भनि पनि सक्नुभयो, जस्तै हाम्रो वायर हाउसहरूलाई चाहिँ स्थानीय पालिकासम्म चाहिँ हामी विस्तार गर्नु जरुरी छ भनेर भन्नुभयो। त्यो विस्तार गर्नको लागि हामीले केही तयारीहरू गरेका छौँ?
मैले सबै पालिकाहरूलाई आह्वान गरिराखेको छु। एकपटक अब मैले नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घका साथीहरूसँग पनि बसेर यो बारेमा छलफल गर्न खोजिराखेको छु र एउटा सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको बिचमा एउटा समन्वयात्मक धारणा बनाएर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा गरिराखेको छु। यो पालिको नीति तथा कार्यक्रमले पनि थोरै त्यतातिर सङ्केत गरेको छ कि तिनै तहको समन्वयमा विपद जोखिमलाई न्यूनीकरण गर्ने र त्यसको प्रतिकार्यका लागि काम गर्ने भन्ने ढङ्गले हामी सोचिराखेका छौँ र त्यसमा चाहिँ त स्थानीय तह भनेको सबैभन्दा मजबुत बनाउनु पर्ने हो भन्ने लाग्छ मलाई।
हजुर, कुनै पनि विपदमा पहिलो रेस्पोन्डर पनि स्थानीय तह, किनभने घटना पनि त्यहीँ घट्छ, छिटो पुग्ने भनेको पनि त्यही निकाय नै होला सम्भवतः, होइन सर? हजुर हजुर
त्यही हो नै त्यही, किनभने अब टाढा काठमाडौँबाट 700 किलोमिटर टाढा कुनै विपद भयो भने अब काठमाडौँबाट रिस्पोन्ड गर्न त गाह्रो हुन्छ नि त, त्यहीँ कसले रिस्पोन्ड गर्ने हो?
हजुर हजुर
त्यसैका लागि त्यहाँ सरकार चाहिएको हो।
हजुर हजुर
प्रत्येक वडामा 5 जना त प्रत्यक्ष निर्वाचित प्रतिनिधि हुनुहुन्छ, एकजना अध्यक्ष हुनुहुन्छ, 4 जना सदस्य हुनुहुन्छ, त्यसपछि अलिअलि काहीँ काहीँनिर कार्यपालिकाको सदस्य पनि त्यहाँ रहनुहुन्छ भने सबभन्दा पहिला मान्छेले खोज्ने विपद भयो भने कसलाई खोज्छ त भन्दा कि जनप्रतिनिधिलाई खोज्छ कि प्रहरी, सशस्त्र प्रहरी या सेनालाई खोज्छ भने तत्त ठाउँमा ती सबै तयार भएर बस्नु पर्यो।
हजुर हजुर
जननिर्वाचित प्रतिनिधिहरू, स्थानीय सरकार पनि तयारी हालतमा बस्नु पर्यो भने जुन जुन एरियामा प्रहरी होला, नेपाली सेना होला, सशस्त्र प्रहरी होला, उहाँहरूले पनि आफआफ्नो चाहिँ त जुरिस्डिक्सनभित्र, आफआफ्नो क्षेत्राधिकारभित्र तयारी अवस्थामा बस्नुपर्छ। जुनसुकै बेला पनि विपदको जोखिम रहन्छ, त्यसका लागि आफू तयार हुनुपर्छ। त्यसका लागि त ग्राउन्डमै मजबुत गर्ने हो, काठमाडौँमा मात्रै सङ्गठन निर्माण गरेर हुदैन एउटा कुरा।
हजुर
अर्को कुरो जस्तो हामी भोलिन्टियर बनाउँछौँ, स्वयंसेवकहरू, स्वयंसेवक स्थानीय नै हुनु पर्यो पहिलो कुरा। अर्को कुरो स्थानीयमा पनि उपलब्ध हुने मानिसहरू हुनु पर्यो। विपद पर्दाखेरि त्यही वडामा बसेको हुनु पर्यो। अब कतिपय मानिसहरू हामी चाहिँ त जस्तो विद्यार्थीलाई स्वयंसेवक बनायो, विद्यार्थी त पढ्न अन्त जान्छ, अनि हाम्रो रेकर्डमा 50 जना स्वयंसेवक देखिन्छन्, तर विपद पर्दाखेरि 10 जना मात्रै हुन्छन् त्यहाँ, 40 जना बाहिर गइसकेका हुन्छ, कोही रोजगारीका लागि जान्छ, कोही विद्या आर्जनका लागि जान्छ, कोही अरू व्यवसायका लागि जान्छ भने कस्तो मान्छेलाई त्यहाँ बनाउनु पर्यो त भन्दा बढीभन्दा बढी ती वडामा बस्ने मानिस, जस्तो उदाहरणका लागि चाहिँ त अवकाश प्राप्त प्रहरीको मानिस होला, सेनाको मानिस होला, सशस्त्रको मानिस होला, अवकाश प्राप्त कर्मचारी होला, त्यहीका विद्यालयहरूको शिक्षकहरू हुनुहोला, ती पढ्ने विद्यार्थीहरू होलान् भने त्यसकारण हाम्रो चाहिँ त जस्तो स्वयंसेवक बनाउने कुरामा पनि स्थानीयतालाई नै केन्द्रमा राखेर गऱ्यौँ भने अनि त्यसले परिणाम दिन्छ।
हजुर हजुर। यहीँनिर मैले थोरै जोड्न चाहेँ, जस्तै यहाँले अघि पूर्व तयारीको कुरा गरिरहँदाखेरि स्थानीय पालिकाहरू नै यसको प्रमुख जिम्मेवारी लिनुपर्छ र स्थानीय पालिका नै हो भनेर भनिरहनु हुँदाखेरि एउटा प्रसङ्ग मैले सम्झेँ, सायद 2 वर्ष अगाडिको जस्तो लाग्छ, सङ्खुवासभाको कुनै एउटा पालिकामा त्यहाँनिर पहिरो गयो, गाउँ नै मतलब बस्ती बगायो, त्यहाँसम्म राहत पुर्याउनलाई अथवा रेस्क्यु र उद्धारको लागि जाँदाखेरि पनि बाटो नै बगाएपछि त जाने ठाउँ पनि भएन, पैदल हिँडेर जाँदाखेरि 5-7 घन्टा अझ बढी लागेको पनि उदाहरणहरू हामीसँग छ। त्यस्तो अवस्थाको लागि चाहिँ जस्तै हाम्रो बाटोघाटोहरू पनि राजमार्गहरू अथवा डोजरहरूलाई पनि स्ट्यान्ड बाई राख्नुपर्ने होला, त्यसको लागि चाहिँ कस्तो तयारी छ?
अब पूर्वानुमान गरिसकेपछि यो दिनदेखि मनसुन सुरु हुन्छ, यो बेलासम्म रहन्छ भन्ने अनुमान एउटा हुने भयो।
हजुर हजुर
त्यसपछि कुन ठाउँमा बर्सात बढी हुने, पानी बढी पर्ने सम्भावना कहाँनिर छ, त्यसले कुन कुन खोलामा बाढी आउँछ, कहाँ कहाँनिर डुबान हुन सक्छ, कुन कुन सडकहरू राजमार्गहरूमा पहिरो हुन सक्छ, अवरोध हुन सक्छ भनेर एउटा अनुमान गर्न सकिन्छ।
हजुर।
र त्यही अनुसारले सम्बन्धित निकाय, जस्तो यहाँले सडकको कुरा गर्नुभयो, सडकको कुरामा भौतिक पूर्वाधार मन्त्रालय अथवा सडक विभागले त्यस्ता ठाउँहरूमा पहिले लगेर डोजर राखिराख्नु पर्यो नजिक। त्यसरी नै चाहिँ त त्यहाँ चाहिँ त खानेपानीको कुरा होला, खानेपानीको लाइन एजेन्सीले, खानेपानीसँग सम्बन्धित विभागले, निकायले त्यो कुरा हेर्नु पर्यो। र मैले अर्को जुन चाहिँ त यहाँले भन्नुभएको जस्तो हामी गोडाउनको कुरा गरिराखेका छौँ नि, त्यो पनि पालिकासम्म किन लैजाने त भन्दा त्यसै कारणले हो।
हजुर। हजुर।
बाहिरबाट एक्सेस नहुन सक्छ, तर त्यही पालिकाभित्र त गर्न सकिन्छ नि। त्यस कारण आधारभूत सामानहरू जस्तो विपद आइसकेपछि खोज उद्धार गर्नका लागि आवश्यक पर्ने केही सामग्रीहरू अथवा तत्काल राहतका लागि चाहिँ त ब्ल्याङ्केट होलान्, चाहिँ त अब तिरपालहरू होलान्, भाँडाकुँडा होलान्, त्यस्तो कुरो त बिग्रिँदैन नि, राखिराख्यो भने 2-4 वर्षसम्म बिग्रिँदैन, खानेकुरा बरु बिग्रिन सक्छ भने त्यस्ता कुराहरू राख्ने।
भाँडाकुँडाहरू होला। हजुर। हजुर। एकदमै।
र केही चाहिँ त खानेकुराको पनि मनसुनको बेलामा चाहिँ त जो गरेर राखिराख्ने, त्यो पालिकामै यदि हामीले गऱ्यौँ भने तत्काल पालिकाले खोज उद्धार पनि गर्न सक्छ, राहत पनि उपलब्ध गराउन सक्छ तत्कालका लागि, तत्काल।
हजुर।
त त्यस कारण चाहिँ त प्रत्येक पालिकालाई चाहिँ त यो ह्युमेनिटेरियन स्टेजिङ एरिया भनेर जुन हामी अहिले प्रदेश प्रदेशमा गोडाउनहरूको कुरा गरिराखेका छौँ, बनाएका छौँ र त्यसलाई हस्तान्तरण गर्ने पनि प्रक्रियामा छौँ, त्यो पालिका तहमै लैजानुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि बेग्लै चाहिँ त रचना बनाउने अथवा बेग्लै संरचना बनाउने, बेग्लै भवन बनाउने, गोडाउन नै बनाउने भन्ने होइन।
हजुर।
प्रत्येक पालिकाका आफ्ना भवनहरू छन्, प्रत्येक वडाका आफ्ना भवनहरू छन्, त्यही भित्रको एउटा कोठामा सामान राख्न सकिन्छ नि।
हजुर।
त्यसकारण त्यसका लागि थप खर्च पनि गर्नु पर्दैन। हामीसँग पालिकाको जुन भौतिक संरचना छ, भवन छ, त्यसैमा पनि एउटा सानो गोदाम बनाएर ती चाहिँ त सामानहरू राख्नुपर्छ। यो कुरा मैले चाहिँ त सबै पालिकालाई अनुरोध गरिराखेको छु।
जस्तै कस्तो भने विपदको बेलामा सबैभन्दा मानिसहरूको ज्यान जोगाउनको लागि चाहिँ उपयुक्त प्रभावकारी भनेको चाहिँ सञ्चार माध्यम नै हो, सञ्चार नै हो, कम्युनिकेसन नै हो। अब मान्छेले उपयुक्त माध्यमबाट बेलैमा सूचना चाहिँ पायो भनेदेखि जीवनको रक्षा पनि हुने भयो। त्यसको लागि चाहिँ के काम हुँदैछ?
त्यसका लागि आज पनि मैले मिटिङमा पनि भने, सञ्चार मन्त्रालयले दुई तीनवटा कुराहरू तत्काल गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
पहिलो कुरा मैले अघि नै निवेदन गरेको जस्तो टेलिफोनमा मोबाइलमा मेसेज पठाउने होइन, साउन्ड नै पठाउनुपर्छ घन्टी बजाएर, त्यसले सबै मान्छे कहाँ पुग्छ।
हजुर।
त्यसका सँगसँगै अहिले देशभरि एफएमको नेटवर्क छ,
हजुर।
देशभरि नेटवर्क छ भने त्यो हामीले प्रत्येक ठाउँको एफएमको रेकर्डहरू राखिराखौँ र कुनै पनि सम्भावित विपदको कुरो जानकारी हुने बित्तिकै एफएमहरूलाई पनि रिक्वेस्ट गरौँ, उहाँहरूले पनि त्यहाँ बजाइदिनुहुन्छ। यो खोलामा बाढी आउने सम्भावना छ भन्यो भने एफएम पनि हुन्छ।
हजुर।
जस्तो धेरै मानिसहरूको घरमा टेलिभिजन हुन्छ, टेलिभिजनबाट पनि समाचार सम्प्रेषण गरौँ, सूचनाहरू जारी गरौँ भने जति पनि सूचना सम्प्रेषणका साधनहरू छन्, टेलिफोन होला, अघि नै मैले भने प्राधिकरणले सक्छ भने एप डेभलप गरोस् अथवा एफएमहरू, त्यसपछि रेडियो, त्यसपछि टेलिभिजन, यी सबै साधनहरूलाई उपयोग गर्नु पर्यो र सबैले यसमा सहयोग गर्नु पर्यो।
हजुर। हजुर।
किनभने यो त नागरिकको जीवन जोगाउने कुरा हो। त कसैले मोबाइलबाट थाहा पाउला, कसैले एफएम सुनेर थाहा पाउला, कसैले टिभी हेरेर थाहा पाउला भने धेरै साधनहरूको तपाईँले प्रयोग गर्नुभयो भने बढीभन्दा बढी मानिसहरूले थाहा पाउँछन्,
एकदमै एउटा न एउटा माध्यमबाट त उहाँहरूले सूचना पाउनुहुन्छ भन्ने नै।
थाहा पाउँछ। जस्तो कसैसँग मोबाइल बोकेको छैन भने उसले एफएम सुनिरहेको हुनसक्छ, अथवा कसैले एफएम सुनेको छैन मोबाइल बोक्या होला, अथवा कसैले एफएम पनि सुनिरहेको छैन मोबाइल पनि बोकेको छैन टिभी हेरिराखेको हुनसक्छ भने त्यसकारण सम्पूर्ण सूचना सम्प्रेषण गर्ने साधनहरूलाई पूर्व सूचनाका निमित्त उपयोग गर्नुपर्छ।
हजुर। एकदमै। हजुर। हजुर।
त्यसका लागि चाहिँ सूचना प्रविधि मन्त्रालयले यसमा चाहिँ त कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ।
हजुर। यहाँले सूचनाको कुरा गर्नुभयो। हामीले सूचना त दिन्छौँ, तर कतिपय अवस्थामा कस्तो पनि देखिएको छ भन्दाखेरि त्यो सूचना थाहा पाएर पनि मानिसले आवश्यक सतर्कता नअपनाएर दुर्घटना अथवा घटनाहरू, क्षतिहरू भएको देखिन्छ।
यो कुरालाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने होला?
अब त्यो त यसो छ, अब त्यो कुरालाई पनि वास्तवमा यसलाई चाहिँ के भने के अरे स्कुलको चाहिँ त करिकुलमसँग पनि जोड्नुपर्छ भन्छु कि म।
हजुर
जस्तो अहिले केही कुराहरू हामी खालि किताबी ज्ञान मात्रै मानिसलाई नदिउँ, जीवनको ज्ञान पनि दिउँ। हाम्रो अहिले शिक्षाको ओरिएन्टेसन कस्तो देखिराखेको छ भने किताबमा जे लेख्या छ त्यो पढाइदिने, त्यो कति व्यवहारिक छ कति जीवनोपयोगी छ भन्ने कुरो थाहा छैन।
हजुर
त जीवनको ज्ञान दिनु पर्यो। जस्तो उदाहरणका लागि यही तपाईँले उठाउनु भएको विषय विपद जोखिमको बारेमा, विपद जोखिमको यसरी पूर्वानुमान हुन्छ, पूर्वानुमान भइसकेपछि यसरी सूचनाहरू जारी हुन्छन्, ती सूचनाहरू अनुसार हामीले आफूलाई बचाउनुपर्छ।
हजुर
यदि हामीले आफूलाई जोगाएनौँ भने हामी चाहिँ त जीवन सङ्कटमा पर्छ भन्ने कुरालाई विद्यालय शिक्षादेखि नै यसलाई चाहिँ त के भने चेतनामूलक ढङ्गले अगाडि बढाउनु पर्यो, भनिराख्नु पर्यो।
हजुर हजुर हजुर।
यस्ता कुराहरू ख्याल गर्नुपर्छ।
जस्तै यहीँनिर मैले जोड्न चाहेँ, जस्तै विगतमा पनि कस्तो घटनाहरू देखेको छ भन्दाखेरि बाढी आउँदाखेरि झन् दाउरा सङ्कलन गर्न जाने, माछा मार्न जाने, त्यो भनेको त बाढी आएपछि हाम्रो ज्यान जोखिममा छ भनेर पनि थाहा छ, तर पनि लापरवाही मान्छेको, यसलाई कसरी भन्ने अब?
अब दुई तिनवटा कुरा छ। अब कहाँनिर बाध्यता छ हेर्नुहोस् होइन, गरिबी छ, अशिक्षा छ होइन।
हजुर हजुर
अब मानिसले आफ्नो जीवन जोखिममा राखेर पनि लाभका लागि अथवा जस्तो दाउरा मान्छेलाई चाहिएको छ, जीवन जोखिममा राख्यो भने सङ्कलन गर्न जान्छ होइन।
हजुर हजुर
अब यो सबै कुराको त उपाय एकै के हो भने उसलाई सचेत गर्ने, सचेतना फैलाउने।
हजुर हजुर। अलिकति म अघि यहाँले भन्नु पनि भएको थियो, जस्तै अब विभिन्न हाम्रो सरकारी निकायहरू जति पनि विपदको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँगको समन्वय चाहिँ एकदमै जरुरी हुन्छ होला। कोलाबोरेटिभ अप्रोचबाट नै हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि विपद व्यवस्थापनलाई सही ढङ्गले लैजान पनि सक्छौँ होला भनिसक्नु भएको छ। यो भन्दै गर्नुहुँदाखेरि चाहिँ अब विपद व्यवस्थापनको काममा सरकारी निकाय बिचकै प्रभावकारी समन्वयको लागि चाहिँ के कस्तो कामहरू भइरहेको छ?
अब यो समन्वय आवश्यक छ।
हजुर
समन्वयका निमित्त अब जस्तो उदाहरणका लागि अब हाम्रो 3-4वटा टायरमा विपद व्यवस्थापनका संयन्त्रहरू छन्। जस्तो सङ्घमा अथवा केन्द्रमा भन्दाखेरि यो प्राधिकरण छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ।
हजुर
त्यसका सँगसँगै प्रदेशमा पनि विपद व्यवस्थापन समिति छ।
हजुर
त्यसपछि जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समिति छ। त्यसरी नै पालिकामा पनि समिति छ। त यसमा चाहिँ त जस्तो जिल्लाको विपद व्यवस्थापनमा जिल्लामा हाम्रो एउटा सुरक्षा समिति भन्ने एउटा संयन्त्र हुन्छ। त्यसमा प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्तरीय प्रमुखहरू त्यसको सदस्य हुन्छन् हो। अब त्यो एउटा यस्तो फोरम हो जसले जिल्लाभित्रको विपदलाई व्यवस्थापन गर्नका लागि समन्वय गर्न सक्छ, किनभने त्यहाँ सुरक्षा निकाय पनि छ, प्रमुख जिल्ला अधिकारी पनि छन् र अरू पनि चाहिँ त मानिसहरूलाई त्यसमा आमन्त्रित गरेर जान सकिन्छ।
हजुर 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 हजुर
त्यसरी नै अब पालिकामा पनि नगर प्रमुख होलान् अथवा गाउँपालिका अध्यक्ष होलान्, उहाँहरूको नेतृत्वमा चाहिँ त समन्वय गर्न सकिन्छ त्यो ठाउँमा।
हजुर
अब किनभने कुनै पनि पालिकामा त्यहाँ प्रहरी चौकी छ, नजिकै सशस्त्रको कुनै न कुनै निकाय होला, त्यसरी नै नेपाली सेनाको होला। त स्थानीय सरकारहरूका प्रमुखहरूले र स्थानीय सरकारहरूले पनि तत्तत निकायहरूसँग समन्वय गरिराख्नु पर्यो, एकअर्कामा निरन्तर बसेर छलफलहरू गरिराख्नु पर्यो। कुनै पनि विपद आउँदाखेरि एकले अर्कालाई जानकारी गराएर सबै चाहिँ त राम्रोसँग इन्टिग्रेटेड र चाहिँ त कोअर्डिनेटेड, कोलाबोरेटिभ भन्नुभयो नि यहाँले, त्यो रूपमा चाहिँ त परिचालन हुने स्थिति सबै ठाउँमा बनाइराख्नु
हजुर हजुर हजुर। यहाँले भन्नुभयो जस्तै स्थानीय पालिकाले आफूले आफ्नो क्षेत्रमा त गर्नु परिहाल्यो, सँगसँगै प्रदेशसँग पनि गर्नु पर्यो, सँगसँग पनि गर्नु पर्यो होइन?
पर्यो।
हजुर। अलिकति जस्तै अब यहाँले खोज उद्धारको कुरा गरिरहनु हुँदाखेरि हामी खोज उद्धारमा चाहिँ अगाडि नै छौँ, अग्रपङ्क्तिमै छौँ, तुरुन्तै हामी खोज उद्धारको काम चाहिँ गरिहाल्छौँ। तर खोज उद्धार पछाडि पुनर्लाभ र पुनर्स्थापनाको काममा चाहिँ त्यति तदारुकता देखिँदैन भन्ने खालको आरोप पनि छ, यसलाई कसरी हेर्नुभएको छ?
यहाँले भनेको कुरामा सत्यता छ, किनभने हामी त्यो एकदम विपद आइलाग्दाखेरि हतारिएर हामी कुदिहाल्छौँ, काम सुरु गरिहाल्छौँ।
हजुर
तर अलिकता स्थिति सामान्यकरण हुन थालेपछि फेरि हामी स्लो हुन्छौँ। जस्तो उदाहरणका लागि पश्चिम नेपाल भूकम्पको धेरै लामो समयसम्म डिडिए पनि नभएको स्थिति छ। झन्डै 2 वर्षपछि हामी अहिले डिडिए गरिराखेका छौँ। त्यसरी नै पहिला यो आश्विनको 11, 12, 13 गते आएको यो जस्तो काभ्रे पलाञ्चोकदेखि विभिन्न जिल्लामा, ललितपुरमा, यहीँ काठमाडौँमा धेरै नोक्सानी भएको छ। बागमतीमा, कोशी प्रदेशमा, मध्य प्रदेशमा नोक्सानी भयो। त्यसका पनि डिडिएहरू हामी बल्ल गर्ने काम सुरु गरिराखेका छौँ। त्यस कारण निर्माण, पुनर्निर्माण र पुनर्स्थापनको काममा ढिलाइ हुने गरेको छ। अब यसका पछाडि पनि धेरै कारणहरू छन्। एउटा त जस्तो आर्थिक व्यवस्था पनि एउटा मुख्य कारण हो।
हजुर।
खोज र उद्धारमा हामीले आफैले एफर्ट गर्न सक्ने गरेर आर्थिक व्यवस्थापन गर्न सक्छौँ र हामी फटाफट गरिहाल्छौँ।
हजुर।
तर पुनर्निर्माण र पुनर्स्थापनका लागि अलि ठुलो चाहिँ त रकम चाहिन्छ, त्यसको जोहो गर्नुपर्छ र आफ्नै रकमले नभ्याएर विदेशबाट सहयोग मागेर अथवा ऋण लिएर भए पनि त्यसलाई व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यस कारणले पनि ढिलाइ हुन्छ। अनि हाम्रा जुन काम गर्ने जुन निकायहरू छन् त्यसको चाहिँ त क्षमता अभिवृद्धि पनि आवश्यक छ।
हजुर।
जस्तो उदाहरणका लागि मैले पटक पटक भन्ने गरेको छु, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ नि, यो प्राधिकरण विपदको जोखिमलाई न्यूनीकरण गर्ने र जोखिम भइसकेपछि प्रतिकार्य गर्ने, खोज, उद्धार, राहत, निर्माण, पुनर्निर्माण गर्ने कुराको कानुनले सबैभन्दा बढी जिम्मेवारी दिएको निकाय हो।
हजुर।
अब यो निकायमा जनशक्तिको पनि अभाव छ, धनशक्तिको पनि अभाव छ भने त्यसकारण चाहिँ त केही समस्याहरू भएका छन्। त यस्ता जुन निकायहरू छन् यिनीहरूको सबलीकरण पनि आवश्यक छ। जनशक्तिका रूपमा सबल हुनु पर्यो, आर्थिक रूपमा सबल हुनु पर्यो। त्यसकारण चाहिँ त यी कुराहरूमा ध्यान दिन जरुरी छ।
हजुर। मैले अलिकति थोरै जोड्न चाहेँ, जस्तै वर्षै पछि चाहिँ विपदले नयाँ नयाँ चुनौतीहरू थप्दै लगेको छ, अघि यहाँले पनि भन्नुभयो। अनि जलवायु सङ्कट र मौसम परिवर्तनको कारण अब हाम्रो हिमाली क्षेत्र, त्यहाँका बासिन्दाहरू पनि सङ्कटमा परिरहेको छ भनेर पनि रिपोर्टहरू आइरहेका छन्, हामी पनि भनिरहेका छौँ। अब यस्तो खालको सङ्कटसँग जुझ्नको लागि चाहिँ नेपाल सरकारको प्राथमिकताहरू चाहिँ के के हुन्?
आज हेर्नुहोस्, क्लाइमेट चेन्ज भनेको यो चाहिँ त विश्वव्यापी मुद्दा बनिसकेको छ।
हजुर।
संसारको चासोको विषय, सर्वाधिक चासोको विषय भनेको क्लाइमेट चेन्ज, यो ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्जले ल्याएका चाहिँ त विभिन्न परिणामहरू, जस्तो अब बेमौसममा बर्खा भइदिने, बर्खा हुनुपर्ने बेलामा अनावृष्टि भइदिने, अतिवृष्टि भइदिने, कहीँनिर कहीँनिर खण्डवृष्टि हुने लगायतका कुराहरू।
हजुर।
त्यसरी नै चाहिँ त यहाँले भनिहाल्नुभयो, अब हिमाल पग्लिराखेका स्थिति छ। अब यो के अरे गर्मी यसरी बढिराखेको छ। यसैपालि पनि पोहोर परार सालभन्दा तराई मधेसमा यसै महिनामा अत्यधिक गर्मी भइसकेको छ।
हजुर।
पोहोर परार यति रेकर्ड गरिएको थिएन टेम्परेचर। त यसरी चाहिँ त बढिराखेको छ भने यसले चाहिँ त विश्वव्यापी रूपमा नै एउटा ठुलो परिवर्तन, मौसमको ठुलो परिवर्तन आएको छ र त्यो परिवर्तनले नयाँ नयाँ चुनौतीहरू पनि जन्माउँदै गएको छ। नयाँ नयाँ चुनौतीहरू जन्माउँदै गएको छ। त्यसो भएको हुनाले हाम्रो सोच पनि ती नयाँ नयाँ आउन लागेका चुनौतीहरू, नयाँ नयाँ खतराहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने हाम्रो तयारी पनि हुनु पर्यो।
हजुर। त्यसमा हामी के गरिरहेका छौँ सर? सरकारको तर्फबाट तयारीहरू केही छन्?
त्यसको काम भइरहेको छ, विभिन्न मन्त्रालयले काम गरिरहेको छ।
हजुर। हजुर। अब यो विपदको सामना गर्ने कुरा गरिरहेका छौँ हामी, त्यसलाई हासिल गर्न चाहिँ कसरी काम भइरहेको छ? जस्तै हामी विपद उत्थानशीलताको पनि कुरा गरिरहेका छौँ, 2018देखि 30सम्मको हाम्रो रणनीति पनि छ, त्यो कुरालाई मिट गर्नको लागि चाहिँ सरकारले कसरी काम गरिरहेको छ?
सरकारले विपदको जोखिम न्यूनीकरण गर्ने र यसलाई व्यवस्थापन गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ।
हजुर।
सम्बन्धित निकायहरूले, सम्बन्धित मन्त्रालयहरूले आफ्नो ठाउँबाट काम गरिराखेका छन्। मैले अघि नै भनिहालेँ, उदाहरणका लागि जस्तो यो सरकार गठन हुनुभन्दा पहिला नै पश्चिम नेपालमा गएको भूकम्पको बारेमा डिडिए गर्ने, पुनर्निर्माण पुनर्स्थापन गर्ने कामहरू धेरै ढिलो भइरहेको थियो। हामीले त्यसलाई अगाडि बढाएका छौँ।
हजुर।
हालाकि हामीले पनि ढिलो गरी अगाडि बढायौँ।
हजुर।
ढिलो त ढिलो भएकै छ, अरूलाई मात्रै दोष दिने कुरा भएन, हाम्रा पनि कमी कमजोरी छन्। त जे होस्, अहिले सरकारले यो विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेछ।
अब छिट्टै नै उहाँहरू स्थायी रूपमा आफ्नो घरमा बस्न पाउनुहुन्छ, हजुर, हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो विश्वास छ। धन्यवाद, धेरै धेरै धन्यवाद।
विपदका कुरा यहाँले प्राधिकरणको आधिकारिक सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, ट्विटर र भाइबर च्यानलहरूमा पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजका लागि विपदका कुराबाट बिदा चाहन्छौँ। नमस्ते। विपदका कुरा।